मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आइरहेको नयाँ वर्षको पावन अवसरमा सर्वप्रथम मेरा प्रजागणको सुख, समृद्धि, आरोग्यता, सुस्वास्थ्य, सम्बन्ध कायम रहोस् भनी शुभकामना तथा आशीर्वाद कृपा बक्सन्छु। मेरा प्यारा देशवासी प्रजागण, 2082 सालले हाम्रो देशमा जे जस्तो क्षति बेहोर्नु पर्यो र रक्तपातको अवस्थालाई सहनु पर्यो, अब आउने नववर्ष 2083 त्यस्तो अवस्थाबाट गुज्रिन नपरोस् र उज्यालोको युग आओस् भनी कामना गरिबक्सन्छौँ। राष्ट्रको उन्नत भविष्य र सुसमृद्धि कायम राख्न सरकारी निकाय, गैर सरकारी निकाय र देशवासी जनतामा पूर्ण रूपमा जागरुकता आओस् भनी कामना गरिबक्सन्छु। प्रजागण, हाम्रो देशको शिरलाई झुक्न नदिनु र स्वाभिमानलाई अटुट रूपमा स्थायित्वकरण दिनु हाम्रो अहिलेको आवश्यकता हो। अहिले देश विकास भयो भएन भन्दा पनि देशको अस्तित्व रह्यो रहेन भन्ने विषयले बडो चिन्तित तुल्याइरहेको अनुभव गरी बक्सेका छौँ। यस गम्भीर परिस्थितिलाई नियाली बक्सी हामी सबैले हाम्रो देशको मुहार फेर्न एकचोटि जुर्मुराएर राष्ट्रिय ध्वजा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखि बक्सेका छौँ। यसकारण 2083-84 को नीति तथा कार्यक्रम अन्तर्गत हामीले एक हातमा शङ्ख, एक हातमा झन्डा, अपराधीलाई दिनुपर्छ दण्ड भन्ने नीति सार्वजनिक गर्ने तयारी गरी बक्सेका छौँ। यसको अर्थ बडो गम्भीर छ। समय आएपछि हजुरहरूले अनुभव र महसुस दुवै गर्न पाइबक्सनुहुनेछ। यसकारण नयाँ वर्षमा देशमा नयाँ उमङ्ग, नयाँ ऊर्जा र नयाँ दैवीय शक्तिको स्थापित गरी दैविक नीतिबाट देशलाई सुशासन, सुसमृद्धि, आरोग्यता र स्वाभिमानीको उच्च शिर बनाएर एकचोटि विश्व सामु नेपाल नामको ज्योति बाल्ने बेला आएको अनुभव गरी बक्सेको छु। यसकारण सबै प्रजाहरू एकजुट रही भ्रष्ट तथा दलालवादको अन्त्य गरी दैविकवाद, दैविक सिद्धान्त, अध्यात्मवादको स्थापनामा अगाडि बढ्न, आध्यात्मिक समाजवादको परिकल्पनाका साथ अगाडि बढ्न आह्वान गरिबक्सन्छु। यस देशको उन्नत भविष्यको लागि र यस देशको स्वाभिमानको लागि मैले आफ्नो जीवन नै अर्पण गरेको बेहोरा जानकारी गराइबक्सी मेरो साथमा सबै जनतालाई आउन र देशको अस्तित्वको लागि एकचोटि आवाज बुलन्द पार्न मद्दत गरिदिनु हुन आह्वान गरी बक्सी फेरि पनि नववर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गरी बक्सी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल, जय जन्मभूमि।